युजली चाहिँ 8 वर्ष मुनिसम्मको बच्चाहरूमा चाहिँ यो दृष्टिको यो जुन एमब्लियोपिया अथवा अल्छी आँखाको चाहिँ उपचार गऱ्यौँ भने चाहिँ यसको चाहिँ रिजल्ट राम्रो हुन्छ भनेर भन्छौँ। तर त्यसको मतलब यो होइन कि 8 वर्षभन्दा माथिको मान्छेले चाहिँ उपचार नगर्ने भन्ने चाहिँ छैन। पहिला पहिला ट्रेडिसनली चाहिँ अब 8 वर्षमा अब अल्छी भयो, अब नगर्ने, 8 वर्ष माथि आयो भनेर भन्थ्यो। तर अहिले चाहिँ होइन, तपाईँ जति नै वर्षको मान्छे नै आयो अनि तपाईँले कहिले पनि एउटा कुनै पनि उपचार गर्नुभएको छैन भने चाहिँ it's always good to start off with this amblyopia therapy भन्छ। जहिले पनि चाहिँ एमब्लियोपिया यो अल्छी आँखाको फर्स्ट ट्रिटमेन्ट भनेको फर्स्ट चाहिँ चस्मा नै हो होइन। चस्माले के कतिको सुधार हुन्छ हेर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको यो प्याचिङ र अर्को यो एसिस्टेड डिभाइसेसहरू जुन आज हामीले कुरा गऱ्यौँ, यो भिआर एसिस्टेड टेक्नोलोजीहरू चाहिँ युज गर्ने हो है। त्यही भएको भएर उमेरको हद चाहिँ छैन, किनभने there is nothing to lose. तपाईँको चाहिँ यदि चाहिँ there is always chance नि त होइन। तपाईँ आउनुभयो, तपाईँको आज मात्रै थाहा पायो, तपाईँ 20-25 वर्षकै मान्छे हुनुहुन्छ, आज बल्ल थाहा पायो तपाईँको एउटा आँखाले देख्दैन, अल्छी भएको छ भने चाहिँ तपाईँले चाहिँ यो ट्रिटमेन्टहरू गर्नुभयो, there is chance that it might improve होइन। तर it might not improve त तपाईँको पहिलाकै लेभलमा भयो नि त। So there is nothing to lose भन्छौँ। र स्पेसली चाहिँ यो भिआर एसिस्टेड टेक्नोलोजी चाहिँ अब अलिकति चाहिँ कम्प्लेक्स खालको टेक्नोलोजी भयो नि त, बच्चाहरूले लाउनु पर्यो टाउकोमा। सो हामीले चाहिँ अहिले चाहिँ 5 इयर्स प्लसलाई चाहिँ मात्रै हामीले यो युज गर्छौँ भनेर चाहिँ भनेका छौँ। हजुर, हामीले एमब्लियोपिया अथवा अल्छी आँखाको उपचारै नभइराखेको चाहिँ भन्नु खोजेको छैनौँ। त्यसको ट्रेडिसनल उपचार भनेको चाहिँ तपाईँको फर्स्टमा चस्मा जाँचेर चस्मा दिने हो, त्यसपछि आँखामा पट्टीहरू लगाउने हो, र अर्को भनेको चाहिँ आँखामा चाहिँ एउटा ड्रप्सहरू पनि लाउने एउटा चाहिँ उपचार हुन्छ है। त्यो चाहिँ हामीले सुरुवात गर्न सकेका छैनौँ है। तर अब अहिले चाहिँ यो चाहिँ it's like more user friendly जस्तो भयो बच्चाहरूमा पनि। अब तपाईँहरूले देख्नुहुन्छ भर्चुअल रियालिटी यस्तो भनेको चाहिँ it's like more catchy to the पेसेन्ट्सहरू नि त, अनि यो बच्चाहरूमा चाहिँ अझ मोर इङ्गेजिङ हुन्छ भनेर चाहिँ so we are excited to use it here.